आज मिति 2082 साल पौष महिनाको 28 गते रहेको छ। तदनुसार 2026 को जनवरीको 12 तारिक रहेको छ। आज सोमबार रहेको छ र आजका देवता भगवान चन्द्रमा हुनुहुन्छ र विशेष गरी चन्द्रमाको उपासना गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ। र आजको लागि ओम सोम सोमाय नमः को मन्त्रको उच्चारण गर्दै आफ्नो दैनिक जीवनलाई अगाडि बढाउनु भयो भने अत्यन्त लाभ प्राप्त हुनेछ। त्यसैगरी आज मेषदेखि मीनसम्मका राशिहरूलाई चन्द्रमाको गोचरले के कस्तो प्रभाव बनाउनेछ, त्यसैगरी आजको दिनको बार बेला के रहेको छ, कुन समयमा शुभ कर्महरू गर्दा लाभ हुन्छ, ती सम्पूर्ण जानकारी र त्यसैगरी विशेष गरी पञ्चाङ्गको जानकारी समेत आज हामी हजुरहरूलाई दिँदैछौँ र हजुरहरूले धेरैभन्दा धेरै मन पराइदिनु भएको छ। तसर्थ हामीले विशेष कार्यक्रममा विशेष कुराहरू समेट्ने एउटा प्रतिबद्धता पनि हजुरहरू माझ गरिरहेका छौँ। तसर्थ आउनुहोस्, अब आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2082 साल पौष महिनाको 28 गते रहेको छ। तदनुसार 2026 जनवरीको 12 तारिक रहेको छ। त्यसैगरी संवत्सरमा सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुहरूमा हेमन्त ऋतु रहेको छ भने आज सोमबार भगवान चन्द्रमाको बार रहेको छ। माघ कृष्ण पक्षको नवमी तिथि 14 बजेर 15 मिनेटसम्म रहेको छ भने त्यसपछि दशमी तिथिको शुभारम्भ हुनेछ। त्यसैगरी नक्षत्रमा स्वाति नक्षत्र 22 बजेर 49 मिनेटसम्म रहनेछ। त्यसपछि विशाखा नक्षत्रको शुभारम्भ हुनेछ। योगमा धृति योग 20 बजेर 20 मिनेटसम्म, त्यसपछि शूल योगको शुभारम्भ हुनेछ। त्यसैगरी करणमा गरकरण 14 बजेर 15 मिनेटसम्म, त्यसपछि वाणिज्यकरण 3 बजेर 12 मिनेटसम्म, त्योभन्दा उता भद्राको शुभारम्भ हुनेछ। त्यसैगरी आज चन्द्रमा दिनभर तुला राशिमा रहनुहुनेछ भने आनन्दादि योगमा छत्र योग रहेको छ। आज सूर्योदय बिहान 6 बजेर 58 मिनेटमा हुनेछ भने विशेषतः सूर्य अस्त साँझ 17 बजेर 27 मिनेटमा हुनेछ। आजको दिन जम्मा जम्मी 10 घण्टा 29 मिनेटको रहनेछ। र आज दिन विशेषको कुरा गरौँ, भद्रा 27 बजेर 12 मिनेट सम्म रहने कुरा हजुरहरूलाई जानकारी गराएँ। र त्यसैगरी अब जाउँ विशेष त आजको बार बेलातर्फ र आजको कुन समय राम्रो रहेको छ र शुभ कर्म र अशुभ कर्महरू विशेष हामीले ख्याल गर्नुपर्ने समयको रूपमा म हजुरहरूलाई जानकारी गराउँछु। विशेष गरी 6 बजेर 58 मिनटदेखि 8 बजेर 16 मिनटसम्म अमृत समय रहेको छ भने 8 बजेर 16 मिनटदेखि 9 बजेर 35 मिनटसम्म काल समय रहेको छ। त्यसैगरी 9 बजेर 35 मिनटदेखि 10 बजेर 53 मिनटसम्म शुभ समय रहेको छ। 10:53 देखि 12 बजेर 12 मिनटसम्म रोग समय र 12 बजेर 12 मिनटदेखि 13 बजेर 31 मिनटसम्म उद्वेग समय, 13 बजेर 31 मिनटदेखि 14 बजेर 49 मिनटसम्म चर समय रहेको छ भने त्यसैगरी 14 बजेर 49 मिनटदेखि 16 बजेर 8 मिनटसम्म लाभ समय रहेको छ। 16 बजेर 8 मिनटदेखि 17 बजेर 26 मिनटसम्म अमृत समय रहेको छ। त्यसैगरी हेर्नुहोस्, अब यो दिनको भयो र त्यसैगरी अब रात्रिको पनि विचार गरौँ। तपाईहरू देश विदेशबाट हामीलाई निहालिरहनु भएको छ, तसर्थ हजुरहरूको लाभको लागि विशेषतः विदेशमा बस्नुहुनेहरूका लागि राति गर्नुपर्ने कर्महरू धेरै हुन्छन्, तसर्थ उहाँहरूको लागि विशेष गरी यो रात्रिको बार बेलाको जानकारी हजुरहरूको माझमा विशेष गरी 17 बजेर 27 मिनटदेखि 19 बजेर 8 मिनटसम्म अमृत समय रहेको छ भने 19 बजेर 8 मिनटदेखि 20 बजेर 49 मिनटसम्म चर समय रहेको छ। त्यसैगरी 20 बजेर 49 मिनटदेखि 22 बजेर 31 मिनटसम्म रोग समय रहेको छ। 22 बजेर 31 मिनटदेखि 12 बजेर 12 मिनटसम्म काल समय र 12 बजेर 12 मिनटदेखि 1 बजेर 53 मिनटसम्म लाभ समय रहेको छ भने 1 बजेर 53 मिनटदेखि 3 बजेर 35 मिनटसम्म उद्वेग समय रहेको छ। त्यसैगरी 3 बजेर 35 मिनटदेखि 5 बजेर 16 मिनटसम्म शुभ समय रहेको छ भने 5 बजेर 16 मिनटदेखि 6 बजेर 57 मिनटसम्म अमृत समय रहेको छ। यसरी हेर्दा आजको लागि रातको र दिनको बार बेला समेत हजुरहरूको माझमा मैले जानकारी गराएँ। अब जाउँ दैनिक राशिफलतर्फ र विशेषतः आज भनौँ न तुला राशिमा रहनुभएका चन्द्रमाले मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो प्रभाव बनाउनु हुनेछ, कुन राशिको लागि आजको दिन अत्यन्त लाभदायी हुनेछ र कुन राशिको लागि आजको दिन अलिक खतराको संकेत हुनेछ, यी सम्पूर्ण कुराहरू हजुरहरूको माझमा मैले जानकारी दिने उद्देश्यका साथ आजको कार्यक्रमलाई तयारी बनाएको छु र कसरी शुभारम्भ गर्दा हामीलाई राम्रो हुनेछ भन्ने कुरा आजको राशिफल श्रवण गरेपछि यो दिनको शुभारम्भ गर्ने कुराहरू हजुरहरूलाई जानकारी हुन्छ। आउनुहोस्, ढिला नगरिकन सर्वप्रथम मेष राशिबाट शुभारम्भ गरौँ। आज चन्द्रमा तुला राशिमा रहँदा मेष राशिका जातकहरूका लागि साझेदारी, सम्बन्ध र सहकार्यको विषय महत्त्वपूर्ण रहनेछ। त्यसैगरी कार्यक्षेत्रमा अरूसँग मिलेर काम गर्दा राम्रो परिणाम प्राप्त हुने योग रहेको छ भने रोजगारीमा नयाँ प्रस्ताव वा सम्झौताका कुराहरू अगाडि बढ्न सक्छन् भने व्यवसायमा पार्टनरसिपसँग स्पष्ट संवाद आवश्यक रहेको छ, नत्र सानो भ्रमले ठूलो असर पार्न सक्छ। यसप्रति अलि सचेत रहेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। त्यसैगरी प्रेम जीवनमा भावनात्मक नजिकपन बढ्नेछ भने अविवाहितहरूका लागि नयाँ सम्बन्धको समेत सम्भावना आज देखिएको छ। त्यसैगरी वैवाहिक जीवनमा आपसी समझदारी र समर्पण आवश्यक रहनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक सन्तुलनमा ध्यान दिनु तपाईका लागि राम्रो हुनेछ। त्यसैगरी शुभ अङ्क 3, शुभ रङमा रातो रङ रहेको छ। त्यसैगरी आजको दिन हजुरले विशेष गरी ओम गं गणपतये नमः यस मन्त्रको उच्चारण गरेर अगाडि बढ्नुभयो भने सम्पूर्ण अरिष्ट दुःख बाधाहरू सबै पन्छेर जानेछन् र भगवान गणेशले तपाईलाई आज रक्षा गर्नुहुनेछ भन्दै अब जाउँ विशेष त वृष राशितर्फ। आजको दिन वृष राशिका जातकहरूका लागि काम, सेवा र दैनिकी व्यवस्थापनमा केन्द्रित रहने देखाएको छ। त्यसैगरी रोजगारीमा जिम्मेवारी बढ्न सक्छ, तर त्यसै अनुसार सम्मान पनि प्राप्त हुने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी शिक्षा क्षेत्रमा अनुशासन, निरन्तर अभ्यासले सफलता दिलाउनेछ। व्यवसायमा कर्मचारी वा सहकार्यसँग गरिएको सम्बन्ध तपाईका लागि लाभदायी हुनेछ भने प्रेम जीवनमा व्यवहारिक सोच हावी रहनेछ। भावनात्मक कुरा कम गर्नु तपाईका लागि राम्रो हुनेछ। वैवाहिक जीवनमा स्वास्थ्य र दैनिकीसँग सम्बन्धित विषयहरूमा सल्लाह लिएर समन्वय गरेर अगाडि बढाउनु भयो भने सम्बन्ध राम्रो हुनेछ। त्यसैगरी खानपानमा लापरवाही नगर्नु तपाईको लागि आज अत्यन्त लाभप्रद हुनेछ। त्यसैगरी शुभ अङ्कमा 6 र शुभ रङमा सेतो रङ रहेको छ भने आजको लागि तपाईले विशेष उपासना गर्नुपर्ने देवी दुर्गा भगवतीको उपासना गरेर अगाडि बढ्नुभयो भने अत्यन्त लाभ हुनेछ। र मन्त्र छ ओम दुर्गायै नमः। यो मन्त्रको उच्चारण गरेर आजको दिनलाई शुभारम्भ गर्नुभयो भने अवश्य पनि सम्पूर्ण दुष्ट बाधाहरू, शत्रुहरू, सबै अनिष्टहरू नष्ट हुनेछन्। धन सम्पत्ति र सम्पूर्ण कार्यमा सफलता तपाईलाई प्राप्त हुनेछ भन्दै आउनुहोस् अब मिथुन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा तुला राशिमा रहँदा मिथुन राशिका जातकहरूका लागि आज सृजनशीलता, प्रेम र मनोरञ्जनको योग बनेको छ। शिक्षा क्षेत्रमा नयाँ विचार प्रस्तुति सफल हुन सक्छ। त्यसैगरी रोजगारीमा आफ्नो प्रतिभा देखाउने अवसर तपाईलाई प्राप्त हुने दिनको रूपमा रहनेछ। व्यवसायमा कला, संचार र मनोरञ्जनसँग सम्बन्धित कामबाट लाभ मिल्नेछ। त्यसैगरी प्रेम जीवनमा आकर्षण र रोमाञ्च बढ्नेछ भने अविवाहितहरूका लागि प्रेम प्रस्ताव आउने सम्भावना समेत रहेको छ। वैवाहिक जीवनमा सन्तान पक्षबाट खुसीको समाचार सुन्न सकिनेछ। स्वास्थ्य राम्रो रहनेछ। शुभ अङ्कमा 5, शुभ रङमा हरियो रङ शुभ रहनेछ भने मिथुन राशि हुनेहरू जति पनि हुनुहुन्छ उहाँहरूले ओम बुम बुधाय नमः यो मन्त्र र भगवान विष्णुको ओम नमो भगवते वासुदेवाय यो मन्त्रको उच्चारण गरेर अगाडि बढ्नुभयो भने आजको दिनका सम्पूर्ण अरिष्ट बाधाहरू सबै निवारण हुन्छन्। अवश्य पनि 108 पटक जप गरेर मात्र आजको दिनबाट अगाडि बढ्नुभयो भने 100% हजुरको कार्यमा सफलता मिल्नेछ र सम्पूर्ण अरिष्ट बाधाबाट तपाईलाई जोगाउनेछ भन्ने कुरा जानकारी हजुरहरूमाझ मैले प्रस्तुत गरेँ। त्यसै गरी अब जाउँ कर्कट राशितर्फ र आज कर्कट राशिका जातकहरूका लागि घर, परिवार र आन्तरिक विषयहरू प्राथमिकतामा रहनेछन्। शिक्षा क्षेत्रमा एकाग्रता केही कम हुन सक्छ, तर धैर्य राखेमा सुधार हुने सम्भावना समेत रहेको छ। रोजगारीमा स्थान परिवर्तन र घरबाट काम गर्ने सोच आउन सक्छ। व्यवसायमा स्थायी सम्पत्तिसँग सम्बन्धित छलफलहरू अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा भावनात्मक समर्थन आवश्यक रहनेछ। त्यसैगरी वैवाहिक जीवनमा पारिवारिक जिम्मेवारी बढ्न सक्छ, तर आपसी सहयोगले सन्तुलन कायम हुनेछ। स्वास्थ्यतर्फ पेट र निद्रामा ध्यान दिनु तपाईका लागि उचित हुनेछ। तपाईका लागि आज शुभ अङ्क 2, शुभ रङमा सेतो रङ रहनेछ भने तपाईले विशेष गरी आजको दिन ओम सोम सोमाय नमः भन्ने यो मन्त्रको उच्चारण सहित ओम नमः शिवायको 108 पटक जप गरेर आजको दिनलाई शुभारम्भ गर्नुभयो भने जीवनमा कहिल्यै पनि तनाव र चिन्ता लिनुपर्ने देखिँदैन। तर बिहानको समयमा अवश्य पनि ओम नमः शिवाय भन्ने यो मन्त्रको 108 पटक जप अनिवार्य गर्नुहोला भन्न चाहन्छु। र यसरी आजको दिनलाई कर्कट राशि हुनेहरूले शुभारम्भ गर्नुभयो भने पक्का पनि तपाईको जीवन सफल हुनेछ, तपाईले सोचे अनुरूप तपाईको जीवन अगाडि बढ्नेछ भन्ने कुरा जानकारीका साथसाथै अब जाउँ सिंह राशितर्फ। र चन्द्रमा तुला राशिमा रहेकाले सिंह राशिका जातकहरूका लागि आज संवाद, भेटघाट र यात्राको योग प्रबल रहेको छ। त्यसैगरी शिक्षा क्षेत्रमा परीक्षा, अन्तर्वार्ता र प्रस्तुतिमा सफल हुने समय रहेको छ भने रोजगारीमा सहकर्मीको सहयोगले काम सहज बन्नेछ। व्यवसायमा प्रचार प्रसारबाट लाभ हुने संकेत देखाएको छ। प्रेम जीवनमा स्पष्ट संवादले सम्बन्ध सुधार हुनेछ। त्यसैगरी वैवाहिक जीवनमा साना भ्रम समाधान गर्नुपर्ने हुन सक्छ। त्यसैगरी स्वास्थ्य सामान्य रहनेछ, तर थकानबाट बच्न विश्रामको आवश्यक समेत रहेको देखिन्छ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 1 हो भने शुभ रङमा सुनौलो रङ तपाईका लागि शुभ रहनेछ। त्यसैगरी सिंह राशि भएका जनहरूले विशेषतः आज विशेष ओम अग्नि देवताय नमः यो मन्त्रको उच्चारण गर्नु अत्यन्त लाभदायी हुनेछ। भगवान अग्निको स्मरण गर्नु, भगवान सूर्यको स्मरण गरेर अगाडि बढ्नु तपाईका लागि लाभदायी हुनेछ। मन्त्र ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 108 पटक जाप गरेर अगाडि बढ्नुभयो भने तपाईको सम्पूर्ण दोष बाधाहरू सबै निवारण भएर जानेछ र तपाईमा आएका जति पनि रिस क्रोध भावनाहरू छन् यी सबै हटेर जानेछन् र तपाईलाई बिगार्न भनेपछि लाग्ने शत्रुहरूबाट पनि तपाई सुरक्षित हुनुहुनेछ र यात्रा दुर्घटना जस्ता भयहरूबाट पनि बच्ने सम्भावना रहन्छ। तसर्थ अनिवार्य रूपमा यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुहोला भन्दै आउनुहोस् अब कन्या राशितर्फ प्रवेश गरौँ। आज कन्या राशिका जातकहरूका लागि आर्थिक पक्ष प्रधान रहनेछ। आय व्ययको हिसाब मिल्नेछ। शिक्षा क्षेत्रमा लगानी गर्नुपर्ने अवस्था हुन सक्छ भने रोजगारीमा तलब भत्ता र सुविधा सम्बन्धी कुरा अगाडि बढाउन सकिनेछ। व्यवसायमा नगद प्रवाह सन्तुलित रहनेछ। त्यसैगरी प्रेम जीवनमा व्यवहारिकता हावी हुनेछ भने वैवाहिक जीवनमा आर्थिक योजना मिलेर बनाउँदा राम्रो हुने र भविष्य सुरक्षित हुने समेत समय रहेको छ। त्यसैगरी स्वास्थ्य सामान्य रहनेछ, तर घाँटी र छाला सम्बन्धीका समस्याहरू देखिन सक्छन्। यसप्रति सजग रहेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई राम्रो हुनेछ। शुभ अङ्कमा 5, शुभ रङमा हरियो रङ शुभ रहनेछ भने तपाईले पनि लक्ष्मी र नारायणको स्मरण गरेर आजको दिनलाई शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईलाई सफलता मिल्नेछ। लक्ष्मीको मन्त्र रहेको छ ओम लक्ष्मी मातायै नमः, ओम लक्ष्मी मातायै नमः मन्त्र ओम नमो भगवते वासुदेवाय, यो दुईटा मन्त्रको जाप गरेर अगाडि बढ्नुहोला र दुईटा लक्ष्मी र नारायण भगवानको उपासना गरेर आजको दिनलाई शुभारम्भ गर्नुभयो भने अवश्य पनि कन्या राशि जतिका सम्पूर्णका जति पनि खराब कुराहरू छन्, जति पनि खराब तत्त्वहरूले असर गर्न खोजेका छन्, जति पनि शत्रु बाधाहरू छन्, अनेक प्रकारका कार्यहरूमा रहेका बाधा व्यवधानहरू सब कुरा हटेर जानेछ। तसर्थ अवश्य पनि यो मन्त्रको जाप गरेर आफ्नो दिनको शुभारम्भ गर्नुहोला भन्दै त्यसैगरी तुला राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा आफ्नै राशिमा रहँदा तुला राशिका जातकहरूका लागि आत्मविश्वास, आकर्षण र निर्णय क्षमता उच्च रहने दिनको रूपमा रहन सक्छ। त्यसैगरी शिक्षा र करियरमा नयाँ सुरुवात र महत्त्वपूर्ण निर्णय गर्ने अनुकूल समय समेत रहेको छ। रोजगारीमा नेतृत्वदायी भूमिका प्राप्त हुन सक्छ। त्यसैगरी व्यवसायमा नयाँ योजना, तपाईले बनाउनु भएको योजना जुन छ त्यो योजना सफलतादायक बन्नेछ। त्यसैगरी प्रेम जीवनमा मिठास र नजिकपन बढ्नेछ भने वैवाहिक जीवनमा पुराना मतभेदहरू समाधान हुनेछन्। स्वास्थ्य राम्रो रहनेछ। मानसिक सन्तुलनमा सुदृढ हुनेछ। त्यसैगरी आद्य चन्द्र श्रियम कुर्यात भनिन्छ। शिरको चन्द्रमाले धन सम्पत्ति र ऐश्वर्यको वृद्धि गराउने समेत समय रहेको छ। तर कदाचित केही समयमा चाहिँ अलिकति हलचल पनि ल्याइदिन सक्छ, किनभने मन अलिकति भ्रान्ति हुन सक्छ। त्यस्तो कुराहरूबाट चाहिँ अलिक संयमित हुनुहोला। जस्तो विचारहरू, अनावश्यक विचारहरू, अनावश्यक नेगेटिभ कुराहरूले चाहिँ अलिक सताउन सक्छ, किनभने चन्द्रमा लग्नमा हुँदा अलि अस्थिर बनाउन सक्छ। अस्थिरतालाई निवारण गर्नका लागि तपाईले भगवान हनुमानको मन्त्र जप्नुहोला। ओम हम हनुमतये नमः, ओम हम हनुमते नमः, यो मन्त्रको उच्चारण गर्नुहोला 108 पटक। ओम हम हनुमते नमः, ओम हम हनुमते नमः भन्ने मन्त्रको उच्चारण गर्दै विशेष गरी हजुरले इन्द्रायणी अथवा दुर्गाको मन्त्र, अलि शक्तिशाली मन्त्रको उच्चारण गर्नुहोला। ओम अयम ह्रीम क्लीम चामुण्डा यही बिच्चे भन्ने यो मन्त्र लेखेर राख्नुहोस्, नोट गर्नुहोस्, टिप्नुहोस् हैन, यो मन्त्रको जप गर्नुहोला। अनिवार्य तपाईको जति पनि कामहरू विफल भएका छन् यी कामहरूमा सफलता हुँदै अगाडि बढ्ने देखिन्छ। तसर्थ तुला राशिले यी कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि आजको दिन तपाईका लागि अत्यन्त लाभदायी हुनेछ। आजको दिन मात्र नभएर चन्द्रमा 2.5 दिनसम्म एउटै राशिमा बस्छ, तसर्थ त्यो 2.5 दिनकै शुभ फल तपाईलाई प्राप्त हुनेछ भन्दै आउनुहोस् अब वृश्चिक राशितर्फ प्रवेश गरौँ।
आज वृश्चिक राशिका जातकहरूका लागि एकान्त चिन्तन र गोप्य योजना बनाउने समय रहेको छ। शिक्षा क्षेत्रमा अनुसन्धान र गहिरो अध्ययन तपाईका लागि लाभदायी हुनेछ भने रोजगारीमा पर्दा पछाडिका गतिविधिमा सतर्क रहनुपर्ने आवश्यकता देखाइएको छ। त्यसैगरी व्यवसायमा जोखिमपूर्ण निर्णय टारेर अगाडि बढ्नु उचित हुनेछ। आजको दिन लेनदेन कारोबार आदि इत्यादि गर्नु तपाईका लागि नाशवान छ। तसर्थ आजको दिन लेनदेन कसैलाई दिनुपर्ने अथवा कसैलाई धन सम्पत्तिहरू दिँदै हुनुहुन्छ भने एकदम सचेत रहनुहोला, किनभने आजको दिन दिनुभएको पैसा फिर्ता आउन बहुत कठिन छ, बहुत गाह्रो छ। तसर्थ आजको दिन कुनै पनि कारोबारहरू नगर्दा नै उचित हुन्छ भन्ने संकेत यसबाट देखिएको छ। त्यसैगरी प्रेम जीवनमा भावनात्मक दूरीको महसुस हुन सक्छ, तसर्थ संवादको आवश्यक रहेको छ। वैवाहिक जीवनमा विश्वास कायम राख्नु तपाईका लागि राम्रो हुनेछ भने स्वास्थ्यतर्फ तनाव र निद्रामा ध्यान दिनु राम्रो हुनेछ। तसर्थ विशेष गरी तपाईका लागि शुभ अङ्क 9 र शुभ रङमा रातो रङ रहेको छ भने वृश्चिक राशि हुनेहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैजनाले ओम ह्रीं देव्यै नमः भन्ने मन्त्रको उच्चारण सहित भगवती माता दुर्गाको स्मरण गर्नुहोला। आज ओम दुर्गा देव्यै नमः भन्ने यो मन्त्रको उच्चारण गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवन र तपाईँले सोच्नुभएका सम्पूर्ण शत्रु बाधाहरू जति छन् तपाईँलाई असर पुर्याइरहेका ती सम्पूर्ण बाधाहरू निवारण हुनेछ र तपाईँको कार्यमा सफलता मिल्नेछ। साथै तपाईँले सोच्नुभएको जति पनि नबनेका कार्यहरू छ ती सबै कार्यमा समेत तपाईँको सफलता वृद्धि हुनेछ। तसर्थ देवीको दुर्गाको मन्त्रको उच्चारण गर्दै ओम दुर्गायै नमः भन्ने यो मन्त्रलाई 108 पटक जप गरेर अगाडि बढ्नुहोला। अवश्य पनि सफलतादायक बन्नेछ भन्दै आउनुहोस् अब धनुराशितर्फ प्रवेश गरौँ। चन्द्रमा तुला राशिमा रहँदा धनुराशिका जातकहरूका लागि लाभ, त्यसैगरी मित्रता र सामाजिक सम्बन्ध बलियो बन्ने समय रहेको छ। शिक्षा क्षेत्रमा समूहगत अध्ययन लाभदायी हुनेछ। एकले अर्कोलाई सपोर्ट गरेर, एकले अर्कालाई सिकाएर अध्ययन गर्नुभयो भने तपाईँका लागि आजको जतिको दिन अरू दिन नहुन सक्छ। तसर्थ अत्यन्त राम्रो समय रहेको छ समूहगत मिलेर गरिने अध्ययनका लागि। रोजगारीमा पुरानो प्रयासले सफलता प्राप्त हुने समय रहेको छ भने व्यवसायमा नेटवर्किङबाट राम्रो र नयाँ अवसर तपाईलाई प्राप्त हुने समय रहेको छ। प्रेम जीवनमा मित्रताबाट प्रेमतर्फ रूपान्तरण हुने सम्भावना छ। वैवाहिक जीवनमा सामाजिक कार्यले सम्बन्ध अझ नजिक बनाउनेछ भने स्वास्थ्य राम्रो रहनेछ। शुभ अङ्कमा 3, शुभ रङमा पहेँलो रङ रहेको छ भने आजका लागि तपाईले आफ्नो इष्ट देवता र कुल देवताको स्मरण सहित ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने तपाईको वाणीमा पवित्रता सरस्वतीको वास हुनेछ। तपाईले बोल्नुभएका सम्पूर्ण कार्य सिद्धि हुनेछ। त्यसैगरी ओम ब्रीम बृहस्पतये नमः 108 पटक यो मन्त्र जपेर आजको दिनको शुभारम्भ गर्नुहोला विशेषतः। र त्यसैगरी अब जाउँ मकर राशितर्फ। र आज मकर राशिका जातकहरूका लागि कर्मक्षेत्र र प्रतिष्ठाको विषय प्रधान रहनेछ। शिक्षा र करियरमा लक्ष्यप्रति केन्द्रित रहनुहोला। रोजगारीमा जिम्मेवारी बढ्न सक्छ, तर त्यसले भविष्यमा लाभ दिलाउने सम्भावना प्रबल रहनेछ। त्यसैगरी व्यवसायमा सरकारी वा ठूला संस्थासँग सम्बन्ध बलियो बन्ने योग समेत रहेको छ। त्यसैगरी प्रेम जीवनमा समय अभावको महसुस हुन सक्छ भने वैवाहिक जीवनमा धैर्य र साझेदारीको आवश्यक हुनेछ। त्यसैगरी स्वास्थ्यमा हड्डी र जोर्नीसँग सम्बन्धित समस्याहरू देखिन सक्छ। यसप्रति सावधानी अपनाएर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ। त्यसैगरी आजको दिन तपाईहरूका सम्पूर्ण शत्रु बाधाहरू जति पनि छन् सबै नष्ट होस् भन्नका लागि ओम शम शनैश्चराय नमः भन्ने यो मन्त्रको जाप गर्नुहोला। साथै तपाईले ओम काल भैरवाय नमः, किनभने भैरवको शक्तिशाली मन्त्र हो, ओम काल भैरवाय नमः भन्ने यो मन्त्रको उच्चारण गरेर अगाडि बढाउनु भयो भने आफ्नो जीवन अत्यन्त सफल र तपाईले सोच्नु भए अनुसार तपाईका शत्रु बाधाहरू सब निवारण भएर तपाईले जे इच्छा लिनुभएको छ त्यो इच्छालाई पूर्ण गर्न यसले सफलतादायक कार्य अगाडि बढाउँछ। तसर्थ यो मन्त्र 108 पटक अनिवार्य जाप गरेर आजको दिनलाई शुभारम्भ गर्नुहोला भन्दै आउनुहोस् अब कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा तुला राशिमा रहँदा कुम्भ राशिका जातकहरूका लागि भाग्य र अवसरको ढोका खुल्ने समय रहेको छ। शिक्षा, उच्च अध्ययन र वैदेशिक विषयका सकारात्मक संकेतहरू देखिन सक्छ भने रोजगारीमा नयाँ अवसर र स्थान परिवर्तनको समेत सम्भावना रहेको छ। व्यवसायमा दीर्घकालीन योजनाबाट तपाईलाई लाभ प्राप्त हुनेछ। प्रेम जीवनमा वैवाहिक समानता बढ्नेछ। वैवाहिक जीवनमा यात्रा र धार्मिक कार्यको योग समेत रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। तपाईले धर्म कर्मसँग सम्बन्धित कुनै पनि व्यवसाय बिजनेस गर्दै हुनुहुन्छ भने त्यसबाट अत्यन्त तपाईलाई लाभ प्राप्त हुनेछ। त्यसैगरी एकले अर्कोलाई भलाइ गर्ने कार्यतर्फ तपाईँ जोडिनु भएको छ। सामाजिक सोसाइटीसँग सम्बन्धित कुराहरूमा तपाईँको भनौँ न भूमिका रहेको छ भने त्यसबाट तपाईँलाई मान सम्मान र साथै तपाईँको पदोन्नति र तपाईँको प्रशंसा समेत हुने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। तपाईँका लागि शुभ अङ्क 4, शुभ रङमा निलो रङ रहनेछ भने तपाईँको आजको दिनमा लाग्ने जति पनि शत्रुहरू छन्, जति पनि बाधाहरू छन्, ती सबै बाधा र शत्रुहरू नाश होस् भन्नका लागि ओम महामृत्युञ्जयाय नमः, ओम महामृत्युञ्जयाय नमः यो मन्त्र र ओम सम शनैश्चराय नमः यो मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुहोला। अवश्य पनि सफलता तपाईकै हातमा छ, तपाईकै जिब्रोमा छ। तसर्थ आफ्नो वाणी र वचनलाई सुधारेर अगाडि बढ्न पनि संकेत गराउँदै अब जाउँ मीन राशितर्फ। आज मीन राशिका जातकहरूका लागि परिवर्तन र रूपान्तरणको योग प्रबल रहेको छ। शिक्षा क्षेत्रमा कठिन विषय बुझ्न सफलता मिल्नेछ भने तपाईले पहिलादेखिका रोकिएका र अड्किएका कामको समेत आजबाट शुभारम्भ हुने दिनको रूपमा लिन सक्नुहुनेछ। रोजगारीमा गोप्य समर्थन तपाईलाई प्राप्त हुनेछ। व्यवसायमा ऋण र लगानी वा साझेदारीका विषयमा सोच विचारको आवश्यकता रहनेछ। त्यसैगरी प्रेम जीवनमा गहिरो भावनात्मक अनुभव हुनेछ भने वैवाहिक जीवनमा विश्वास र समर्पण बढ्नेछ। स्वास्थ्यतर्फ मानसिक शान्तिमा ध्यान दिनु तपाईका लागि राम्रो हुनेछ भने शुभ अङ्क तपाईका लागि 7 र शुभ रङमा पहेँलो रङ रहेको छ। त्यसैगरी आजका लागि तपाईले आफ्नो इष्ट देवता र कुल देवताको स्मरण सहित तपाईलाई सबैभन्दा मनपर्ने जुन देवता मान्नु भएको छ, जुन देवतालाई स्मरण गर्दा तपाईको हर काम हर कार्यमा सफलता मिलेको छ, तिनै भगवानको स्मरण गरेर हजुरले ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रको उच्चारण गरेर आजको दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईका हरेक कर्ममा सफलता तपाईलाई मिल्नेछ भन्ने जानकारी दिए। र त्यसैगरी अब मेषदेखि मीनसम्मका राशि र मेषदेखि मीनसम्मका राशिका देवताहरू कुनको उपासना गर्दा आज तपाईलाई राम्रो हुन्छ र आजको दिन शुभारम्भ गर्दा अत्यन्त लाभ मिल्दछ, यो सबै कुरा मैले हजुरहरूलाई जानकारी दिएको छु। अवश्य पनि एक लाइक, एक शेयर र एक कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ कहाँबाट, कुन देशबाट सुन्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हामी पनि हजुरहरू कहाँदेखि सुन्नुभएको छ यो हाम्रो आँट, हौसला र साथको लागि हजुरहरूलाई यो जानकारी गराउँदैछु। र त्यसैगरी अब हाम्रो यो कार्यक्रम भोलि बिहान 5 बजे PSTV नेपाल मार्फत हजुरहरू माझ आउनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न भएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। त्यसैगरी हजुरहरू विभिन्न देशमा रहेर, विभिन्न स्थानमा रहेर हामीलाई सुनिरहनु भएको छ। हाम्रो टिकटक आइडी एस्ट्रोलोजर पुरुषोत्तमबाट पनि यो आउनेछ। र त्यसैगरी हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक फेसबुक पेजबाट समेत हाम्रो यो कार्यक्रम प्रसारण हुनेछ भोलि बिहान 5 बजे। तसर्थ तपाईहरू सबैजनाले जहाँबाट, जुन स्थानबाट, जुन सामाजिक प्लेटफर्मबाट सुन्दै हुनुहुन्छ त्यहाँ नै कमेन्ट गरेर हामीलाई हौसला र केही त्यस्ता प्रश्नहरू छन् भने कमेन्ट मार्फत जिज्ञासा पनि राखिदिनु हुन हामी अनुरोध गर्दछौँ। र आजको दिन जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको विशेष शुभकामना मेरो तर्फबाट र विशेष गरी मेरो कार्यालयको तर्फबाट। भगवान अष्टचिरञ्जीवी हजुरको सदैव दाहिना रहिरहन् र हजुरको सम्पूर्ण कार्यमा सफलता मिलोस् भन्दै भगवानसँग प्रार्थना। र त्यसैगरी विभिन्न देशमा रहेर विभिन्न शुभ कर्ममा सरिक हुनुहुने सबैलाई विशेष त यो शुभ कर्ममा सरिक हुनुभएको अवसरमा सबैजनालाई विशेष विशेष धन्यवाद भन्दै आजको यस कार्यक्रम हजुरहरूलाई के कस्तो लागिरहेको छ अवश्य पनि हामी कुनै भेटमा भेट भएछ भने हजुरसँग कुरा गरौँला। तसर्थ आज सकभर हामीले फरक र पृथक शैलीमा आजको कार्यक्रमलाई तयारी गरेका छौँ, किनभने आज अलि छिटो र आज शब्दको भनौँ न छिटो प्रयोग मैले गरेको छु। तसर्थ यहाँहरूले कति मन पराउनु हुनेछ त्यही अनुसार पुनः हामी यस कार्यक्रमलाई निरन्तरता दिने वचनका साथमा आजबाट यो आजको यो कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त नमस्कार, नारायण, राधे राधे, शुभ दिन, शुभ बिहानी।